मेयर साहबले चाहिँ मेयर साहबले चाहिँ
हजुर, आजको कार्यक्रम समग्रमा अत्यन्तै राम्रो भयो हैन।
हजुर
हामीले यो जुन के अरे धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङ राईज्यूले एउटा श्रम अभियान चलाइराख्नु भएको छ, उहाँलाई हामीले चाहिँ श्रम पिताको रूपमा मान्दछौँ हैन।
हजुर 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 हजुर।
उहाँ
त्यसो किन श्रम गर्न किन आवश्यकता छ दे?
गर्दाखेरि श्रम नगरी त हामीले जुनसुकै उसमा त जस्तै पेट भर्नको लागि पनि त श्रम गर्नु पर्यो नि त हैन। त हाम्रो जति पनि युवाहरू हुनुहुन्छ महिनै पछि चाहिँ भनेर यो श्रमदानको अभियान चलाएका हौँ र आगामी दिनमा हामी श्रमदान अभियानमा जोडिनेछौँ र आज पनि हामीले श्रमदानको लागि यहाँ कमिटी गठन गर्ने भनेर भनेको थियौँ। समयको ढिलाइले गर्दाखेरि सबैजना गइसक्नु भएको छ र यहाँ केही व्यक्तित्वहरूको नाम पनि उल्लेख भएको छ र त्यसमा बाँकी रहेका श्रममा जोडिन चाहनुहुने व्यक्तित्वहरूलाई हामी फेरि पनि उहाँलाई आह्वान गरेर नाम लिस्टहरू हामी धरानका हाम्रा श्रम पिता मेयरज्यूलाई हामी प्रदान गर्नेछौँ भन्दै यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण ज्यूलाई चाहिँ म धन्यवाद दिँदै।
ल दर्शकवृन्द, अब भने चाहिँ वृक्षारोपण तर्फ
हाम्रो अर्को पनि कार्यक्रम उद्घाटन बिरुवा रोपेर हुनेछ भने तपाईँहरूले पनि उहाँलाई साथ सपोर्ट गरिदिनु हुनको लागि बाहिर गइदिनु म सादर अनुरोध गर्दछु।
दर्शकवृन्द, यति बेला यहाँ बिरुवा रोप्ने कार्यक्रम रहेको छ। उक्त कार्यक्रमतर्फ यति बेला हामी गइरहेका छौँ भने यति धेरै विशेष गरेर पूर्वतिर फर्केर चाहिँ नि ल यति बेला वृक्षारोपणको लागि मेयर साहबले चाहिँ नि खाल्डा खनिराख्नु भएको छ। दर्शक महानुभाव, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ठिक, ल गजबले यति बेला यो वृक्षारोपणमा यति बेला हामी यहाँ सहभागी भएका छौँ। दर्शक महानुभाव,
खै बिरुवा छ त?
एउटै मात्रै।
भयो होला, गइरहे पुग्यो। बेल्चा छ हातमा, बेल्चा लगाऊ।
यति बेला मेयर साहबले बिरुवा रोप्ने काम यति बेला गर्दै हुनुहुन्छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल अब भने चाहिँ यहाँ वृक्षारोपण पनि भइसकेको छ। दर्शक महानुभाव, अब भने सिधै हामी फेरि पुनः कार्यक्रमतर्फ चाहिँ नि जानेछौँ।
हाम्रो कार्यक्रम कति बाँकी छ?
यस्तो हट्का गरे हुन्छ।
ल यति बेला मेयर साहबका समर्थक शुभचिन्तकहरूलाई चाहिँ यति बेला यहाँले फोटो खिच्न चाहनुहुने उहाँहरूले यति बेला फोटो खिचेको हामी देख्दैछौँ। पुनः फेरि अब भने चाहिँ हामी कार्यक्रम हलतर्फ नै। दर्शकवृन्द, यति बेला मेयर साहब यहाँबाट चाहिँ नि कार्यक्रम सकेर यति बेला मेयर साहब फर्किँदै हुनुहुन्छ। दर्शक महानुभाव, 20 नम्बर वडाका वडाध्यक्षज्यू हुनुहुँदो रहेछ। अर्को कार्यक्रम रहेको छ, त्यसो भएको हुनाले गर्दाखेरि यति बेला मेयर साहब निकै हतार गरिराख्नु भएको छ। यति बेला ल साथीहरू, यति बेला उहाँसँग फोटो खिच्नको लागि यति धेरै लालायत हुनुहुन्छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अन्तिममा ल साथीहरू, यति बेला हामी धरान फर्किँदैछौँ। फेरि अर्को कार्यक्रम रहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि मेयर साहब निकै नै हतार गरिराख्नु भएको छ। कुन्दन दाजु, कस्तो रह्यो आज?
तेरो आज खतरा, सोच्दै नसोचेको कुराहरू भयो, गजब।
बाबा गजब भयो होइन? फेरि अर्को कार्यक्रम छ नि त होइन?
ए छ फेरि अर्को छ,
त्यो कार्यक्रममा पुग्नुपर्ने मेयर साहब एकदमै हतार गरिराख्नु भएको छ होइन?
म चाहिँ फेरि साइकल कुदाउनु पर्ने, भ्याउँदिनँ होला, मेरो पनि कार्यक्रम छ साइकल राति।
है साइकलको होइन? ल यति बेला
एकदम राम्रो हो।
ल साथीहरू, यति बेला मेयर साहब चढिसक्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यति बेला ल यति बेला मेयर साहब यहाँबाट चाहिँ नि बाहिरिँदै हुनुहुन्छ। गइसक्नुभयो।
ल साथीहरू, अब भने चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। दर्शक यति बेला पुरै बाटोमा झन्डा गाडिएको रहेछ। दर्शक महानुभाव, मेयर साहबको स्वागतको निमित्त हजुरको शुभ नाम?
हजुर, मेरो नाम इन्दिरा राई हो, म अध्यक्ष।
किराँत राई आयोखाको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर, 19 नम्बर वडाको चाहिँ महिला सदस्य पनि हो।
हजुर हजुर
म 2074 सालको कार्यपालिका सदस्य, अहिले अब 2079 सालको चाहिँ महिला सदस्य हो।
हजुर हजुर। अच्छा, आजको कार्यक्रम समग्रमा कस्तो रह्यो हजुर?
हजुर, आजको कार्यक्रम समग्रमा अत्यन्तै राम्रो भयो होइन।
हजुर
हामीले यो जुन के अरे धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङ राईज्यूले एउटा श्रम अभियान चलाइराख्नु भएको छ।
हजुर
उहाँलाई हामीले चाहिँ श्रम पिताको रूपमा मान्दछौँ होइन।
हजुर हजुर हजुर
उहाँ एउटा जननिर्वाचित मेयर भए तापनि आजसम्मको दिनमा कुनै पनि जनप्रतिनिधिहरूले काहीँ पनि यस्तो प्रकारको श्रम अभियान चलाउनु भएको छैन।
हजुर
र देशको विकास गर्नको लागि चाहिँ हामीले पहिलो श्रमलाई प्राथमिकता दिनुपर्छ र जबसम्म हामीले श्रम अभियानलाई अगाडि बढाउँदैनौँ तबसम्म हाम्रो देशको विकास हुन सक्दैन।
हजुर हजुर हजुर
तसर्थ श्रम पनि पैसा हो, पैसाले मात्रै विकास हुने होइन, श्रमले पनि विकास हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि
यो देशमा किन श्रम गर्न किन आवश्यकता छ दिदी?
श्रम नगरी त हामीले जुनसुकै उसमा त जस्तै पेट भर्नको लागि पनि त श्रम गर्नु पर्यो नि त होइन। र हाम्रो जति पनि युवाहरू हुनुहुन्छ महिनै पछि चाहिँ विदेशिनु भएको छ होइन, उहाँहरू आफ्नै स्वदेशमा स्थापित हुनको लागि पनि हामीले श्रम गरेर विभिन्न प्रकारको अब देशमा चाहिँ उद्योग धन्दाहरू खोलेर विकास गरेर उहाँहरूलाई रोजगार दिनु पर्यो।
हजुर
त्यसो भएकोले गर्दाखेरि यो श्रम अभियान भनेको अत्यन्तै सान्दर्भिक कुरा हो।
हजुर हजुर
र कोरिया, जापान होइन, यी विभिन्न देशहरू चाहिँ श्रम नगरिकन उनीहरू पनि त राष्ट्र, उनीहरूको राष्ट्र पनि त विकास भएको होइन नि त।
हजुर हजुर हजुर।
तसर्थ हामी पनि श्रम गर्नुपर्छ र श्रम अभियानमा लागेर हामीले माटोलाई चिन्नुपर्छ। माटोलाई जबसम्म हामीले चिन्दैनौँ तबसम्म हाम्रो देशको विकास हुन सक्दैन।
श्रमको अभियान के यहाँ पनि अब सुरुवात हुन्छ दिदी?
सुरुवात हामी गर्छौँ, त्यसैको लागि आज हामीले चाहिँ श्रम अभियान सँग जोडिएको हो होइन।
हजुर हजुर
यहाँ श्रमदाताहरूको केही नामहरू पनि हामीले टिपोट गरेको छौँ र उहाँहरू को जुन एउटा नामहरू टिपोट भएको छ र अरू पनि फेरि थपिनेवालाहरू हुनुहुन्छ, उहाँहरूको सबै नामहरू टिपोट गरेर हजुरहरूलाई हामी प्रदान गर्नेछौँ।
हजुर हजुर।
र हजुर, आगामी दिनमा हामी पनि जुट्नेछौँ, लाग्नेछौँ श्रम अभियानमा।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस्, धेरै धन्यवाद। हस्।
र यो कार्यक्रम जहिले पनि कुनै कार्यक्रम गर्दाखेरि अध्यक्षताको आवश्यकता हुन्छ र तपाईहरूले निमन्त्रण गर्नुभएका हाम्रा धरानका नगरपिताज्यू र अन्य यस डाइसमा बस्नुभएका सम्पूर्ण अतिथिवर्ग, मान्य अतिथिवर्गहरू र तल फ्लोरमा बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकारज्यूहरू, अझ सम्मानित हामीलाई सुरक्षा गर्ने सुरक्षा उहाँलाई पनि मेरो तर्फबाट सेवारो भन्न चाहन्छु। सेवारो। आज मलाई यो तीनवटा चुला बालेको देख्दा र सुम्निमा पारुहाङको तस्बिर राखेर स्वागत गर्दाखेरि मेरो मुटु यति चस्स दुखेको छ, चस्स दुखेको छ। सुम्निमा भनेको एउटा पर्वतकी छोरी हो। जब हामी यो देशमा धनुकाँड मच्चाएर हिँड्दाखेरि सारा रावणदेखि लङ्का कृष्णको पालासम्मको लडाइँमा मरुभूमिमा युद्धमा लड्ने हाम्रा वीर बाबुबाजेहरू किराँत भनेर सभ्यता बनाइदिने ती हाम्रा बाहरू आमाहरू आज उहाँहरू अस्ताए तापनि यो 18 या 19 पुस्ता भयो होला, भनौँ जन्म भयो होला। त्यसमध्ये यो देशलाई श्रमदानले भर्नुपर्छ, श्रमदानले गरेर मात्रै देश बन्नुपर्छ भनेर ज्ञान लिएर आउने हाम्रा अर्क पिताजीलाई म जोरदार ताली दिन चाहन्छु। सुम्निमा भनेको एउटा के हो भने हाम्रो चेतना आएको भन्ने हो। पारुवाङ भनेको एउटा अदृश्य बाउ, हामी ती बिउबाट जन्मेका सन्तान हौँ। त्यसले गर्दाखेरि आज हामीले जुन शिर ठाडो पारेर र तिनवटा चुल्हा भनेको के हो भन्नुहुन्छ भने आगो, पानी, हावा, यीलाई चाहिँ साँची राखेर यो चुल्हा जलाएको हो। त्यसले गर्दाखेरि एकचोटि हाम्रो शिव के अरे पारुवाङ पनि सिकिस्ती बिरामी हुँदाखेरि आमाले कदमको तेल दियो बालेर राखेको थियो। त्यसमाथि जब त्यो दियो बालेर राख्दाखेरि के भयो त भन्दाखेरि जमराजले आएर सोध्यो, तपाईँको श्रीमान त सिकिस्ती छ, म लान्छु भन्दाखेरि होइन होइन अहिले नलानुहोस्, भोलि लानुहोस् भनेर भोलिपल्ट कदमको तेल वरिपरि राखेर त्यहाँदेखि तिनवटा चुल्हाको के अरे मसो चाहिँ निधारमा लाएर ल्वाङ र अजम्बरी फुल मखमलको फुल बुनेर राखेपछि भोलिपल्ट आएपछि ल तपाईँको लान्छु भन्दा पख्नुहोस्, यो सुकेर मात्रै लानुहोस् भन्दाखेरि त्यो सुक्नु पाएन, आज पाएन, भोलि पाएन, वर्षौँ नसुक्दाखेरि हाम्रा ती बुवा शीर्ष पारुवाङ चाहिँ निको भएर चाहिँ यो दुनियाँ हामीलाई बनाएर ढुङ्गा माटो जसरी लडेर गएको छ, पानी जसरी आएको छ त्यो जस्तै तिमीहरू पनि बाँचेर जाएर लडेर यही ढुङ्गामा पत्थर छ, यही ढुङ्गामा घडी छ, यही ढुङ्गामा माटोमा कपडा छ, यही अन्न पानी छ, यो गरी खानु भनेर हामीलाई आशीर्वाद दिएर त्यहाँदेखि गर्दै आएको श्रमदान अहिले हामी बिर्सिँदै गएको छ।
Bluetooth disconnected.
यो श्रमदान कलियुग व्यक्त हुनलाई आँटिसक्यो। अन्तमा भन्न चाहन्छु, अबको 5 वर्षभित्रमा यो कलियुगलाई व्यक्त गरेर सत्ययुगको एउटा पाना खोलेर इतिहास रच्ने बेला हामीहरूको आइसकेको छ, आइसकेको सेवा भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द अन्त गर्न चाहन्छु। धन्यवाद।